नेकपा माओवादीको महाधिवेशनमा महासचिवमा चर्को दावेदारीले पदाधिकारी चयन होल्डमा, अध्यक्ष र केन्द्रीय समितिको यस्तो निर्णय। धोबीघाट गठबन्धनको दबावमा बनेको बाबुराम सरकारलाई प्रचण्डले किन दिएनन् माओवादीको सरकारको मान्यता? प्रचण्डको प्रतिवेदनमा दलहरूलाई हेर्ने दृष्टिकोण नआएकोमा असन्तुष्टि व्यक्त, एमसिसी बारे पुष्पकमल दाहालको चर्को विरोध। माधव नेपाल पार्टी एकता दौडमा, विप्लवलाई विचार र चिन्तन परिवर्तन गर्न सुझाव। शुक्लफाट निकुञ्ज पीडितहरूले भेटे प्रधानमन्त्री शेरबहादुर देउवालाई, समस्या समाधान गर्ने प्रधानमन्त्री देउवाको ठकुवा। अन्य दलले एमसिसीसँग वैचारिक प्रतिस्पर्धा गर्न सक्दैनन् भन्दै कडकिए एमाले नेता पृथ्वी सुब्बा गुरुङ। माधव नेपालको खुलासा, एमालेका केही नेताहरू एकीकृत समाजवादीमा आउनका लागि छलफल हुँदैछ। ओलीलाई एमसिसीको दलाल भन्दै साध्य बहादुर भण्डारीले नेकपा एफसँग एकताको तयारी। शाखा अधिकृतको विज्ञापन रोक्न उच्च अदालतको अल्पकालीन अन्तरिस पुस 18 गते हुँदै। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र मिलन पाण्डेबीच छलफल, विवेकी साझाको यस्तो निर्णय। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रको आइतबारदेखि काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भनिए पनि त्यसमा केही कुरा पूर्व निर्धारित जस्तै थिए भने, जस्तो कि अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड नै दोहोरिने निश्चित थियो भने, किनभने प्रचण्डको विकल्प दाबी गर्ने कोही नेता तयार नै थिएनन्। महाधिवेशन अघि नै माओवादीले अध्यक्ष सहित 15 जना पदाधिकारी हुने तय गरेको थियो भने, जसमा एकजना वरिष्ठ उपाध्यक्षको पद थियो भने वरिष्ठ उपाध्यक्ष पनि प्रचण्ड पछिको वरिष्ठतामा रहेको नारायणकाजी श्रेष्ठकै लागि सिर्जना गरेको पद थियो। दर्शकबिन त्यसबाहेकका बाँकी पदाधिकारीको व्यवस्थापन पनि सङ्ख्याका हिसाबले पनि त्यही कठिन थिएन भने, किनभने माओवादीमा अहिले स्थायी समितिमा कुल 16 जना नेता रहेकाले पदाधिकारी बलिया दावेदार उनीहरू नै थिए। सङ्ख्याका हिसाबले पनि त्यसलाई व्यवस्थापन गर्न सहज थिएन भने, तर यति हुँदाहुँदै पनि माओवादी महाधिवेशन अध्यक्ष र केन्द्रीय समिति बाहेक अन्य पदाधिकारी टुङ्गो लगाएरै सम्पन्न हुने तारम्पतर्फ जुटेको छ। अध्यक्ष प्रचण्ड निकट नेताहरूको भनाइलाई आधार मान्ने हो भने महाधिवेशनबाट पदाधिकारीको टुङ्गो लाग्ने छैन भने त्यसको कारण महासचिव पद माओवादी अध्यक्ष पछिको शक्तिशाली पद मानिने महासचिव बन्न जनार्दन। अब लागौँ अर्को समाचारतर्फ। पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रतिवेदन सार्वजनिक भए लगतै आफूले अध्ययन गरेको जनाएका छन्। माओवादी केन्द्रको महाधिवेशनमा प्रस्तुत दस्तावेज सशस्ती पर्दा पुरानै एकदलीय व्यवस्थाको ढङढङ्गीले बोकेको काल्पनिक समाजवादको सोरे कल्पनाको पोको जस्तो लाग्दो र सोमबार राति भट्टराईले ट्विटरमा भनेका छन्, फेरि एकपटक असली बाजेको पेडा बेच्ने होडबाजी चल्ने हो भने अवरोध कार्यकर्ताहरू पनि केही वर्ष झुल्किने भएको बताएका छन्। एउटा राजनीतिक दलले अर्को राजनीतिक दलका नीति सिद्धान्त र प्रतिवेदनको आलोचना गर्नु र खिल्ली उडाउनु स्वाभाविक हो। यस हिसाबले माओवादी परित्याग गरी नयाँ शक्ति स्थापना गरेपछि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम अहिले उनै यादव नेतृत्वको जसपाको सङ्घीय परिषद अध्यक्ष रहेका भट्टराईले प्रचण्डको दस्तावेजको आलोचना गर्नु अन्यथा रहेको छ। तर प्रतिवेदनमा बाबुराम भट्टराईबारे नै उल्लेख गर्न छुट्याइएको एउटा प्रसङ्ग र त्यसको आलोचना ट्विटमा उल्लेख नगरेताबाट ट्विट गर्नुअघि भट्टराईले प्रचण्डको प्रतिवेदन अग्दोपात भएको समेत बताएका छन्।
किनभने प्रतिवेदनमा प्रचण्डले डाक्टर बाबुराम भट्टराई माओवादी छँदा उनको नेतृत्वमा गठन। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको दारी बन्द सत्रको दोस्रो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि सामूहिक छलफल भएको छ। प्रचण्डले पेश गरेको 21औं शताब्दीको समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक दस्तावेज र स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङबाट प्रस्तुत विधान मस्यौदामा मंगलबार 25वटा समूह छलफल भएका छन्। छलफलको क्रममा दलहरूलाई हेर्ने प्रष्ट दृष्टिकोण नआएको र कुरा प्रतिनिधिहरूले राखेको उपत्यका विशेष प्रदेश समितिका सचिव सुरेन्द्र बस्नेतले बताएका छन्। एउटा राजनीतिक पार्टीको दस्तावेजमा मुलुकमा विभिन्न दलहरू क्रियाशील छन् भने ती पार्टीबारे अलग्गै शीर्षक राखेर पार्टीलाई हेर्ने दृष्टिकोण आएन भन्ने कोणबाट सुझावहरू आएका छन् भने बस्नेतले नेपाल प्रेससँग यस्तो जानकारी समेत गराएका छन्। समूहगत छलफल भइरहेको विभिन्न स्थानमा पुगेर कुरा गर्दा अन्य धेरै प्रतिनिधिहरूले पनि प्रतिवेदनमा विषय प्रष्ट रूपमा राख्नु पर्थ्यो भन्ने सुझाव दिएका छन् भने धेरै समूहमा उहाँ उल्लेख गरिएकै सुझावहरू प्राप्त भएका छन् भने जुन यो कुराले रिपोर्ट समेत बताएको छ। प्रचण्डको प्रतिवेदनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना भए पनि दलहरूलाई हेर्ने। अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगले स्थानीय निर्वाचनको आन्तरिक तयारी थालिरहेका बेला चुनावलाई लक्षित गरी राजनीतिक दलहरू पनि सक्रिय हुन थालेका छन्। आउँदो वर्षमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ, तर त्यसलाई लक्षित गरी दलहरू राजनीतिक कार्यक्रम गर्नेदेखि पार्टी एकतामा लाग्न समेत थालेका छन्। आइतबार माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्रका अधिकांश वक्ताहरूले दलहरू बीचको सहकार्य र एकताको आवश्यकता औलाउँदै वामपन्थी पार्टीका नेताहरूले पार्टी एकतामा जोड दिएका छन्। एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर गठन भएको नेकपाको विघटन दोष एक अर्कालाई लगाउने प्रयास गरेका नेताहरूले अनन्त पार्टी विभाजनको आत्मसमीक्षा गर्दै पार्टी एकतामा जोड दिएका छन्। यसको तेस्रो दिन मंगलबार हिजो माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी र नेकपा जनता समाजवादी बीच पार्टी एकीकरण समेत भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेत्रविक्रम चन्द विप्लव समूहलाई विचार र चिन्तन परिवर्तन गर्न समेत सुझाव दिएको बताएका छन्। राष्ट्रिय सभा गृहमा हिजो मंगलबार आयोजित नेकपा एकीकृत समाजवादी र नेकपा जनता पार्टीबीच एकीकरणको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूले। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्लाफाँट राष्ट्रिय निकुञ्ज तत्कालीन वन्यजन्तु आरक्षण विस्तारका क्रममा विस्थापित भएकाहरूको पुनर्स्थापनका लागि ठोस कदम चाल्ने आश्वासन दिएका छन्। आफूलाई भेट्न कञ्चनपुरबाट आएका निकुञ्ज पीडितसँग देउवाले स्थानान्तरणको लागि कार्ययोजना बनाएर काम गरिने बताएका छन्। कञ्चनपुर गृह जिल्ला भएका काङ्ग्रेस नेता एनपी साउद निकुञ्ज पीडितलाई लिएर बालुवाटार पुगेका थिए भने पीडितले वन मन्त्री राम सहायत यादवलाई भेटिसकेका छन् भने 2058मा आरक्षण विस्तार गर्दा सट्टा भर्ना गरिने भन्दै बस्ती हटाएर पनि स्थानान्तरणको काम नहुँदा पीडितहरू सार्वजनिक जग्गा वन क्षेत्रमा बस्दै आएका छन्। सरकारले समस्या समाधानका लागि हालसम्म 30वटा आयोग कार्यदल बनाए पनि समस्या समाधान हुन नसकेको र अझै 1480 परिवारलाई सट्टा भर्ना गर्न बाँकी नै रहेको सरकारी तथ्याङ्क रहेको छ। पछिल्लो पटक मन्त्री परिषदले 20 चैत्र 2077मा सुरेन्द्र बमको संयोजक तत्त्वमा शुक्लाफाँट राष्ट्रिय निकुञ्जबाट विस्थापितहरूलाई मुआब्जा उपलब्ध गराउने 30औं कार्यदल 2077 गठन गरेको थियो भने उक्त कार्यदलले 1480 घर परिवारलाई स्थानान्तरणका लागि प्रति परिवार 10 कट्ठा जग्गा 60 लाख रुपियाँ आर्थिक राहत प्याकेज सिफारिस समेत प्रतिवेदनमा सरकारलाई बुझाए पनि सरकारले कुनै निर्णय गरेको छैन। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रवादी धारका पुराना कम्युनिस्ट नेता साध्यबहादुर भण्डारी नेकपा एकीकृत समाजवादीमा जाने पक्का भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अमेरिकी साम्राज्यवादको दलाल ठहर गर्दै उनले नेकपा एस रोजेका छन्। जनमोर्चा पृष्ठभूमिका भण्डारी पछिल्लो पटक एमालेमा थिए भने तर एमसिसीको विरुद्धमा एमाले स्पष्ट अडान नलिएकोमा उनी असन्तुष्ट भएका छन्।
एमालेमा विभाजन आएसँगै अध्यक्ष ओलीलाई एमसिसीको दलाल भन्दै उनी पार्टीबाट बाहिरिए, तर नेकपा यसमा पनि नगई तटस्थ बसिरहेका थिए भने अहिले माधव नेपालले एमसिसी जस्ताको तस्तै पारित हुनु नहुने अडान लिएको भन्दै भण्डारीले नेकपा एस रोजेको उनी निकट स्रोतले बताएको छ। भण्डारीले नेतृत्व गरेको राष्ट्रिय जागरण परिषद नामक सङ्गठन पनि नेकपा एसमा मिलाउने भएका छन् भने स्रोतका अनुसार आगामी 16 गते पार्टी एकता कार्यक्रम समेत राखिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा केही नेताहरू एकीकृत समाजवादीमा आउनका लागि छलफल हुँदै गरेको खुलासा गरेका छन्। हिजो मङ्गलबार एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच काठमाडौँमा भएको पार्टी एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता माधव नेपालले सो खुलासा गरेका हुन्। नेता माधव नेपालले एकीकृत समाजवादी पार्टी देशको सशक्त पार्टी बन्दै गएको बताउँदै पार्टीमा प्रवेश गर्ने सिलसिला चलिरहेको बताएका हुन्। उनले जनतावादी पार्टीका नेताहरूलाई स्वागत गर्ने र यो सिलसिला चलिरहेको बताएका छन् भने एकता घोषणा कार्यक्रममा उनले जनता बीचहरू सहमहासचिव देवेन्द्र सिंह महरा लगायतका नेताहरूलाई फुलमाला तथा अबिर लगाई स्वागत समेत गरेका छन्। हिटलर जस्ता।